Hello everyone, सेवा नमस्ते, welcome back to my another video. It's me Sujata. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु भन्दै नयाँ भिडियो लिएर हजुरहरूको सामने आइसकेको छु लामो समयपछि। अनि आज चाहिँ रहेको छ ट्युसडे। अनि अब म चाहिँ उठिसकेँ, समथिङ 5:40 भयो होला। अनि अब चाहिँ क्लास जानुपर्ने छ। अनि आज के के गर्छु त म भनेर थाहा पाउनको लागि चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ तपाईँहरूले। अनि अब चाहिँ क्लास जानको लागि रेडी हुनुपर्ने छ। फेरि भरे ढिलो भयो भने गाडीले छोड्छ। अब यस्तै हो, पब्लिक गाडी हिँड्नु पर्दाखेरि गाडीको टाइममा निस्किनुपर्छ बाहिर, गाडीको टाइममा हिँड्नुपर्छ आफू। अनि म चाहिँ अरू बेला मेरो क्लास चाहिँ 7 बजीदेखि हो, तर म चाहिँ 6 बजेको गाडीमा जान्छु, किनभने 6:30 बजेको गाडीको भर हुँदैन, कहिले ढिलो आउँछ कहिले छिटो आउँछ अनि टाइममा पुर्याउँदैन। त्यही भएर म चाहिँ 6 बजेको गाडीमा जान्छु, थोरै टाइम छिटो पुग्छु अनि गएर बस्ने गरेको छु। समथिङ यस्तो गर्न थालेको चाहिँ मैले 1 महिना जति भयो, किनभने म काबु भएको यो पब्लिक गाडीको भर गरेर। अनि त्यही भएर अब चाहिँ रेडी हुन्छु है त। म चाहिँ रेडी भइसकेँ। अब म चाहिँ निस्केको रुमबाट। भाइ बहिनीहरू चाहिँ बिस्तारै जान्छ, उनीहरू त हिँडेरै जाने हो नि त। अनि अब म चाहिँ निस्केँ। Say hi Sumnima.
Hi.
Good morning. बिहानको क्लास गाह्रो छ है? गाह्रो लाग्छ?
लाग्छ।
मान्नु भएन, लाग्नु त जे पनि गाह्रो लाग्छ।
लाग्दैन।
गुड। ल बिस्तारै जाऊ, म चाहिँ गएँ है। Okay, bye bye, have a good day.
Bye bye, thank you.
ल अब गएर have a good morning.
Have a good morning.
अब गएर कति टाइम गाडी पर्खिनु पर्ने हो मैले, त्यो चाहिँ थाहा छैन। अब मजबुर छ, बन्दा मजबुर है, त्यसैले अब पर्खिनुपर्छ। हस् त भरेतिर भेटौँ। म चाहिँ क्लास नजिकै आइपुगेँ अनि आकाशे पुलमा बसिरहेको छु। अब टाइम छ नि त, समथिङ 15 मिनटै बाँकी छ। अनि अब अर्को क्लास भइरहेछ, उहाँ क्लासमा पनि बस्ने ठाउँ छैन। 6 बजीदेखि 7 बजीसम्म क्लास भइरहेछ। अनि अब 20 मिनट जति चाहिँ म यहीँ बस्छु आकाशे पुलबाट काठमाडौँको भ्यू हेर्दै। अनि तपाईँहरूलाई पनि देखाउँछु ल आजको मौसम काठमाडौँको। पानी पर्न लागिरहेछ। मेरो भोइस चाहिँ राम्रो आएको छैन होला गाडीको आवाजले, मेरोभन्दा गाडीको आवाज धेरै आएको होला। त्यही पनि हेर्नुहोस् काठमाडौँको भ्यू, ब्याक क्यामेरा गरेर देखाउँछु है। यस्तो छ काठमाडौँको यहाँ आकाशे पुलबाट देखिने नजारा चाहिँ। पानी पर्न लागिरहेछ, अब सायद एकछिनमा पर्छ होला। म चाहिँ अब यहाँ क्लास जाँदैछु, चढ्दैछु माथि। अनि क्लासको चाहिँ भिडियो बनाउँदिनँ। म चाहिँ क्लासबाट आइसकेँ, आएर पनि खाना बसाएँ। अनि म चाहिँ धेरै जसो चाहिँ जहिले पनि बिहानै खाना बनाएर जान्छु। भाइको पनि बिहानको क्लास छ अनि दिउँसोको पनि छ, खाना खाना मात्रै रुममा आउँछ। अनि बिहानै बनाएर जान्थेँ, तर एक दुई दिन यतादेखि चाहिँ मलाई सन्चो छैन, त्यही भएर अनि म खाना बनाउँदिनँ बिहान चाहिँ, क्लास जाने टाइममा मात्रै उठेर क्लास जान्छु। अनि म चाहिँ प्रायः जसो चाहिँ चाँगथलीकै गाडी पर्खिन्छु। अनि आज चाहिँ म साझा गाडीमा आएँ, किनभने अब आएर खाना बनाउनु थियो नि त, छिटो आएर। चाँगथलीको गाडी फेरि यस्तो ढिलो आउँछ, यति टाइम पर्खिनुपर्छ, कहिले त 1 घन्टा जति नै पर्खिनुपर्छ के। अनि फेरि साझा गाडीले रिङ्गटा चलाउँछ मलाई। अनि आज चाहिँ छिटो आउनु थियो, त्यही भएर होस् भनेर अनि साझा गाडीमा आएँ। अलिक छिटो आएर अनि ड्रेसै चेन्ज नगरिकन खाना बसाएँ। अनि अब चाहिँ खाना पाक्दै गर्छ, ड्रेस चेन्ज गरेर अनि छिटो छिटो सब्जी बनाउनु पर्ने हुन्छ। भाइ आउनु चाहिँ समथिङ 5 मिनट मात्रै बाँकी छ। अब 5 मिनटभित्र सब्जीहरू बनाइसक्नु पर्ने छ। अब नभए भाइ आइपर्छ अनि खाना चाहिँ पाकेको छैन भने कस्तो हुन्छ त्यति बेला। ओ my God, त्यो खुसी लाग्यो नि। अनि आजको मेरो किचनबाट देखिने मौसम चाहिँ यस्तो छ। वाउ, कस्तो राम्रो देखेको के।
ओ my God, यस्तो। अनि यो तलको चाहिँ स्कुल हो है, यो चाहिँ कति 7सम्म छ यो स्कुल चाहिँ। अनि यो धानबारी कस्तो राम्रो देखिएको है, हावा पनि सरर आउँछ कि यहाँ ढोकामा त, किचनमा ढोका खोल्यो भनेदेखि आउँछ, पुरै फ्ल्याटमै आउँछ। अब चाहिँ ढिलो नगरिकन खाना बनाऊँ, ढिलो हुन्छ अहिले फेरि। साथीहरू बेलुका पो भइसकेछ। मैले चाहिँ दिउँसोमा चाहिँ भिडियो बनाउनै बिर्सेछु, त्यही पनि मैले केही गरिनँ, सन्चो नभएर दिउँसो त्यही सुतेँ, नुहाएँ, कपडा धोएँ, त्यही हो। अनि अब चाहिँ बेलुका पनि भइसक्यो, भाइ बहिनी पनि स्कुलबाट आइसक्यो। अनि अब म चाहिँ जाँदैछु पसल। अनि एउटा सानो के भन्छ, भर्खरै चाहिँ हामीले फोनमा पिज्जाको रेसिपी हेऱ्यौँ, अनि ट्राई गर्ने भनेर चाहिँ अब पसल हिँडेको, कस्तो बन्छ हेरौँ। फर्स्ट टाइम हो बनाउने, अब हेरौँ कस्तो बन्छ। अनि यहाँ चाहिँ सुनिमा छ।
हेलो एगेन, बिहान पनि भनिसकेँ भन्न त।
अनि अब हामी दुईजना चाहिँ जान्छौँ।
ला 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 ला।
फर्स्टमा सामानहरू केही किन्छौँ, अनि त्यसपछि चाहिँ ट्राई गर्छौँ। आयो राम्रै होस्, अब कस्तो हुन्छ हेरौँ।
मेरो यस्तो एक्सपेन्सिभ चिजहरू चाहिँ फेरि फर्स्ट टाइमै राम्रो बन्छ कि।
एक्सपेन्सिभ हो र यो?
नाना, नेपाली पिपुल्सहरूले घरमै बनाएर खाइरहने कुरा त होइन नि त यो। त्यस्तै कुरा भन्नु खोजेको मैले।
अँ, त्यो त हो। मलाई चाहिँ यस्तो ट्राई चाहिँ गरिरहनु मन लाग्छ,
आगे आगे
जस्तै मानिदिउँ पिज्जा बनाउने घरमा फर्स्ट टाइम, बिरयानी बनाउने फर्स्ट टाइम, किमा नुडल्स बनाउने फर्स्ट टाइम।
अर्को
मैले कतै केही मानिदिउँ मैले पिज्जा कतै खाएको छैन भने पनि मलाई फर्स्ट टाइम अब जस्तै हुन्छ नि त, बाहिर जाने खाने अनि त्यहाँबाट घरमा ट्राई गर्ने भन्ने हुन्छ नि त।
रोक्नु ल, बिचरा गर्नु पाएन,
तर मेरो चाहिँ होइन, पहिला घरमा ट्राई गर्ने अनि पछिबाट बाहिर गएर खाने के।
त्यसले गर्नै पाएन जस्तो छ।
अनि घरमा राम्रो भयो कि नराम्रो भयो थाहा पनि हुँदैन, त्यही पनि मेरो बानी मैले छोडेको छैन। तर त्यो वाला, त्यो नखाएको वाला भन्ने चाहिँ होइन। अँ, त्यही र त।
फुल है गुलाब का नहीं नहीं एउटा भिडियो छ के,
हामी चाहिँ यहाँ दिदीहरू भेटेर दिदीहरूसँग बोल्दाखेरि मैले यसलाई अफ गरेँ होला भने त गरेको रहेनछु क्या भिडियोलाई त।
फुल है किस चीज का मेरे को भी पता नहीं, पर अच्छा है।
अनि त्यही हो कुराहरू, त्यही हो। अनि अब चाहिँ जाम, अब पानी पनि अघि पनि अलिअलि परेको थियो, अब फेरि पनि पर्ला पर्ला जस्तो।
कस्तो पातलो कपाल छ भने नि मेरो गाइज होइन, कपाल चाहिँ यस्तरी देखिन्छ कि ताकि मेरो कपालको।
आफ्नो बाक्लो भए पनि टुक्रेर सबै यस्तो बुरुरु बुरुरु आइरहेछ। बाक्लो भएर पनि के गर्नु, बिच बिचमा टुक्रिएपछि होइन।
यहाँको कुकुरले मलाई जहिले तर्साउँछ नि, जहिले गुट्टु गुट्टु आएर भुक्छ भनेको।
कुकुरको कामै भुक्ने हो, तर्सिने मान्छे उस्तो हो होइन भन। कुकुरको काम भुक्ने हो कि होइन?
हिँडिरहेको हो नि त नि, कुदेको भए पनि भुक्नु नि, हिँडिरहेको बिस्तारै हिँडिरहेको छ त्यो पनि भुक्छ, डर लाग्दैन?
लाग्छ लाग्छ, लाग्नु पर्ने हो।
त्यो पनि राति के,
अँधेरोमा होइन, सुनसान सडक अनि
त्यही म सुरुमै तयारी भइरहेको हुन्छ, अब चाहिँ भुक्छ है भनेर त्यो पनि सातो लगिदिन्छ।
यस्तै हो। फर्स्टमा हामी डेरी जाऊँ होइन, चिज छ छैन सोधौँ, मतलब अनि छैन ए छ भने ल्याऊँ, अनि बल्ल त्यसपछि अरू ल्याऊँ ल्याउँ ल्याऊँ।
भकारीका अफकोर्स छ, त्यहाँ छैन रहेछ भने पर छ। भाइ त्यो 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 चाहिँ किन सुरुमा ल्याउनु?
खै हात गले। चिज छ अङ्कल?
कुन चिज?
कुन चिज नानी?
ऊ त्यही चिज।
यो चाहिँ खिचेर बस्नु।
त्यही हो होइन, त्यो पेपरवाला होइन।
मेरै फोटो खिच्यो।
कसरी हो पेपरवाला चाहिँ होइन, अर्कोवाला चाहिँ स्लाइसवाला होइन, काटेर कसरी हो?
यो स्लाइसमा क्युबमा छ, यो चाहिँ काटेर दिने हो। यो 260 रुपियाँ पर्छ।
260 रुपियाँ के?
पाउ। पाउ।
अब चाहिँ हामी मार्ट आएको होइन, मार्टमा अब हामी पिज्जा सस खोज्नु पर्ने हुन्छ होइन।
पिज्जा सस छ दाइ? छैन,
छैन अरे अफसोसको कुरा।
ए के छ होला?
तर रहेनछ कि पिज्जा सस चाहिँ।
त्यो चाहिँ लाउँदा हुन्छ हौ। ए
के छ
हेर्नुहोस् गाइज, यता हेर्नुहोस् चिप्सहरू। म्यागी अस्ति दुईवटा लगेर खाएको अघायो, अब त खासै खान मन लाग्दैन।
अनि हामी चाहिँ अब यहाँ फेरि आन्टीको पसलमा आएको छौँ।
क्याप्सिकम
क्याप्सिकम लिनलाई त्यो त सिसाकोवाला चाहिँ छोड्यो भने त गयो।
मम्मीसँग कुरा देखायो क्या।
होइन आन्टी, भिडियो बनाउँदै गरेको। क्याप्सिकम कसरी छ?
120।
दो ले लो न बहन, दो।
120। अब उसले चाहिँ यहाँ डो बनाउँछ, म चाहिँ भेजिटेबल काट्छु। भेजिटेबलमा चाहिँ के के थियो भने टमाटो।
यति मात्रै चिनी हाल्छु होइन, चिनी किन हाल्नुपर्छ भनेर खासै थाहा छैन, त्यही भएर हामी चिनी धेरै हाल्दैनौँ। अब बेकिङ सोडा नानाले हालिदिनुहुन्छ होइन, पानी हाल्नु पर्दैन होइन,
लगाइसकेको मैले। धेरै पनि नलाउन, एकैचोटि चमचले निकाल, चमचले निकाल। नै नै नै, चमचले।
अनि पानी हाल्नु पर्दैन भने भिज्दै भिज्दैन नि।
ऊ पर छ पर, बिस्तारै बिस्तारै गर्नु नि। म चाहिँ अब यहाँ टमाटर, अनियन अनि के थियो क्याप्सिकम, खै नानी क्याप्सिकम काट्छु।
इधर
हेर नानी, स्ट्यान्ड भएको भए फोनलाई यहाँ राख्नुहुन्थ्यो।
यस गाइज होइन, चिसो चिसो भयो होइन। खासमा चाहिँ म यहाँ घरमा नभनिकन आएको, यहाँ म एयरपोर्ट पुऱ्याउन आएको। अहिले हेर्नु यहाँ के भइरहेको।
यस्तै हो।
अब उता घरबाट कल आउँछ अनि छिटो आऊ भन्नुहुन्छ, अनि म जाँदिनँ।
भयो।
My God,
जुगाड जुगाड भन्छ यसलाई। नेपाली भएपछि यति पनि दिमाग लाउनु सकेन भने त।
कहाँ नाना कसरी दिमाग छ भने हाम्रो स्ट्यान्ड लिएर आएको छ अनि
यहाँ चाहिँ समथिङ ऊ चाहिँ रेडी भइसक्यो। लाग्ने सामान चाहिँ टमाटर, प्याज, क्याप्सिकम। यहाँ सुम्निमाले चाहिँ चिजलाई
चिज गर्दैछ,
कोरेसोमा कोर्दैछ। यहाँ चाहिँ डो पनि रेडी भयो हाम्रो डो। अनि अब चाहिँ हामी बनाउँछौँ, रेडी भइसक्यो।
त्यहाँ कस्तो रोटी जस्तो भएको छ, यसरी हो जस्तो लागेन मलाई चित्त बुझेन होइन। मलाई यहाँ ओसिडी भइसक्यो त्यहाँ नानाको गोलो देखेर।
मलाई सबै गर्नु आयो, यो रोटी गोलो बनाउनु, यस्तो खालको रोटी गोलो बनाउन अह कहिले ध्यान दिएर एक त सिकिएन पनि, अनि अर्को त गरिन्छ, गर्दा गर्दै कहिले आएन।
मलाई लाग्छ यो मेरो नानाको आइडी कहिले भाइरल हुन्छ भनेर, अनि तब मेरो लागि पनि कमेन्ट आउँछ होला कस्तो प्यातर प्यातर बोलेको भनेर। कहिले भाइरल हुन्छ मेरो नाना?
भाइरल त अब यस्तो उस्तै होला, जे होस् पछिलाई सम्झना चाहिँ रहन्छ भिडियो, त्यो चाहिँ हो।
भाइरल गरिदिनु पऱ्यो क्या तपाईँहरूले हेरेको। त्यो त हो। गाइजहरू तपाईँहरू कस्तो निष्ठुरीहरू हो क्या होइन। लाइक हान्नु, सेयर हान्नु, सब्सक्राइब गर्नु, कमेन्ट गर्नु, डेली हेर्नु, डेली त लाउनुहुन्न त्यही पनि हेरेको पनि हेरिदिनु फेरि फेरि।
हेरेको पनि हेरिदिनु। पिज्जा रेडी भइसक्यो, कस्तो भयो चाहिँ थाहा छैन, अब खाएपछि नै थाहा हुन्छ। यहाँ छ एउटा। मिठो भइसक्यो
मिठो भएको,
प्रोपरली, त्यो ऊ जस्तै त भएको छैन होला, त्यही पनि।
होइन बाहिरकै जस्तो भएको।
डो किनेर ल्याएर
But I don't like tomato.
कस्तो भएछ? कस्तो भएछ?
खासै मिठो त छैन।
ए बाहिर पनि छ डोर।
ठिक ठिकै भएको छ।
मिठो चाहिँ छैन, ठिक छ।
कस्तो भएछ?
चिज रोटी है पारो।
चिज रोटी।
ठिक ठिकै मिठो भएछ होइन?
च्याट्ट पानी लाएर
मैले
पिकु पिकु।
यसको चाहिँ तल तल डढेछ, दार्दैछ। साथीहरू पिज्जा पनि बनाएर खायो अनि मिठै भयो, फर्स्ट टाइम बनाएको अनि मिठै भयो भनौँ। अनि आजको मेरो दिनहरू चाहिँ यसरी नै बित्यो भन्दै आजलाई चाहिँ भिडियो यतिमै अन्त्य गर्न चाहन्छु भन्दै बाई बाई, अर्को भिडियोमा भेट्नेछु। Bye bye.